एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षकहरू। एनआरएनए जापानको उम्मेदवारी टुङ्गियो, जापानी लगानीकर्ताका लागि सेमिनार। हिरोसीमा वियोगको 72 वर्ष, जापानी राजदूत खुसी। जापानी सिपको नेपालमा सदुपयोग, सिद्धार्थ रेमीको विशेष छुट। कणेलको प्रष्टीकरण, ममाथि हातपात भएको छैन। चितवन समाजको अधिवेशन अगस्त 12मा, गोर्खाली रनिङ पप्पु उपाधि नेपाल युनाइटेड ब्रदर्सलाई र काभ्रेली कप फुटसल पुणे।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera, सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card, जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। सस्तो स्मार्टफोन सेवा, सिम पनि फोन पनि, मासिक शुल्क मात्र 1980 येन। अनलिमिटेड फ्री कल सुविधा भएको नयाँ अफर बजारमा, आजै सम्पर्क गर्नुहोस्, सेवा गर्ने मौका दिनुहोस्। New IT venture corporations, Shinnokobu, Tokyo.
गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको आसन्न अधिवेशन पश्चात हुने नयाँ नेतृत्व चयनका लागि अध्यक्षमा वर्तमान उपाध्यक्ष टासी लामा र महासचिव अनुज थापाको उम्मेदवारी परेको छ। फेसबुक तथा सञ्चार माध्यमहरूमा विभिन्न व्यक्तिहरूले अध्यक्षमा दावी गरेको भए पनि उम्मेदवारी दर्ताको अन्तिम दिन आइतबार बेलुकासम्म लामा र थापाले मात्र उम्मेदवारी दर्ता गराएका हुन्। यस वर्षबाट नयाँ सिर्जना गरिएको वरिष्ठ उपाध्यक्ष पदमा बहालवाला उपाध्यक्ष देवीलाल भण्डारीले मात्र उम्मेदवारी दिए। निर्वाचन समितिका अनुसार टङ्क गैरेले उपाध्यक्षबाट एकैपटक एनआरएनए आइसिसी पदमा उम्मेदवारी दिएर निर्विरोध भए। दुई उपाध्यक्षमा सरोज कुमार खत्री, शिवप्रसाद पौडेल, जीवन नेउपाने, द्रोण सिलवाल, निगाता र छत्र दाहाल फुकुओकाले उम्मेदवारी दर्ता गराएका छन् भने एक पदको महिला उपाध्यक्षमा अनिता गुरुङ र सविता श्रेष्ठले दावी गरेका छन्। महासचिवमा वर्तमान कार्य समितिका सचिव बुद्धिराज घिमिरे र विश्वेश्वर रेग्मीको मात्र उम्मेदवारी परेको छ। त्यस्तै सचिव पदमा तीनजना जनक विक्रम साई, वासुदेव लामिछाने र प्रकाश थापाले उम्मेदवारी दिएका छन्। यस्तै कोषाध्यक्षमा प्रहलाद महत, कालिका थापा र महेन्द्र कुमार अधिकारीले उम्मेदवारी दिएका छन्। यता नयाँ पद सहकोषाध्यक्षमा राम थापा अनिलको मात्र उम्मेदवारी परेको छ र उनी निर्विरोध निर्वाचित भए। त्यस्तै एक महिलासहित 6 जना सदस्य पदमा 19 जनाले उम्मेदवारी दिएका छन्। महिलातर्फ गीता आचार्य स्मृति, कमला गैरे र सृजना पाण्डेले उम्मेदवारी दिएका छन् भने सदस्य पदमा खुलातर्फ क्रमशः कुमार कार्की, दिल्लीराम शिवाकोटी, उत्तम कुमार श्रेष्ठ, नरेन्द्र सापकोटा, राजु पनेरू, सुरेश रेग्मी, दयाराम खरेल, नारायण खड्का, अस्मिता लामा वाइबा, बालकृष्ण कणेल हिमाल, डिलाराम गैरे, चेतराम गैरे चेतन, जगतबहादुर खड्का ज्याक, दिनेश लोहनी, हस्त लामा, राजन कुमार पौडेल, टिकाराम कणेल, सोमनाथ लम्साल, लालबहादुर रावल आशिष, श्याम गोपाल कणेल र विक्रम खत्री रहेका छन्। यसैगरी जापानबाट आइसिसी सदस्यमा कुल 6 जनाको पदमा 5 जनाको मात्र उम्मेदवारी परेको छ, जसमध्ये टङ्कप्रसाद गैरे, कपिलदेव थापा, डिलाराम खरेल, दिनेश गुरुङ र केशर गिरीको उम्मेदवारी परेको हो। आइसिसीमा अब एक स्थान खाली रहेको छ। कुल 15 जना चयन हुने कार्य समिति पदाधिकारीहरूको उम्मेदवारी उप मंगलबार दावी विरोध पश्चात बुधबार पुनः नामावली प्रकाशन गरिने कार्यतालिका रहेको छ भने बिहिबार उम्मेदवारी फिर्ताको समय तोकिएको छ। 13 तारिक आइतबारका दिन अन्तिम नामावली प्रकाशन गरी सर्वसम्मत भएकाहरूको नाम सार्वजनिक गरिने र बाँकी पदमा सेप्टेम्बर 3 तारिकका दिन निर्वाचन प्रक्रियाबाट चयन गरिनेछ। नयाँ नेतृत्वका लागि एनआरएनए आइसिसी सदस्य ओम गुरुङलाई प्रमुख निर्वाचन आयुक्त चयन गरेको छ भने IT प्रमुख वेद काफ्लेसहित डाक्टर भूपालमान श्रेष्ठ, मेघराज नेपाल र पुष्कर थापालाई सदस्यमा चयन गरेको छ। नेपाली उद्यमीले जापानी स्वादमा नयाँ साताबाट जापानिज बेकरी एन्ड क्याफे सञ्चालनमा ल्याएका छन्। 9 वर्ष जापानमा काम गरेका काभ्रे पनौती निवासी निरञ्जन अधिकारीको सो बेकरी व्यवसाय र उद्योग एकैपटक सञ्चालनमा आएको हो। 9 वर्ष अनुभव प्राप्त अधिकारीले अन्ततः सिकेको सिप स्वदेशमै उपयोग गरेका छन्। बेकरी उद्योगमा 3 र व्यवसायमा 3 गरी हाल 6 जना व्यक्तिलाई उनले रोजगारी दिएका छन्। काठमाडौँको महाराजगञ्जमा सञ्चालित सो बेकरीको नाम उम्दा जापानिज बेकरी हो। पहिलो चरणमा रु 35 लाख लगानी गरेर सुरु गरेको सो बेकरीले 40 मिलियनमा अर्डर बमोजिमका सामग्री तयार गर्ने, उपभोक्तालाई होम डेलिभरी सर्भिस दिने र कच्चा पदार्थ जापानबाट आयात गर्नेछ।
जापानको होकादो सहरमा 9 वर्ष काम गरेका उद्यमी अधिकारीले पहिलो चरणमा बनेपा, भक्तपुर र झम्सिखेलमा छिट्टै शाखा सञ्चालनमा ल्याउने बताउँदै आगामी 5 वर्षभित्र देशका सबै सहरमा उम्दा जापानिज बेकरी एन्ड क्याफे सञ्चालनमा ल्याउने र करिब 2000 व्यक्तिलाई रोजगारी दिने योजना बनाएका छन्। शुभकामना अधिकारीलाई। नेपाल स्थित जापानी राजदूत मासासी ओगावाले नेपालमा 20 वर्षपछि स्थानीय निर्वाचन सहज ढङ्गले सम्पन्न भएकामा खुसी व्यक्त गर्नुभएको छ। विराटनगर महानगरपालिकाद्वारा गत शनिबार विराटनगरमा आयोजित कार्यक्रममा उहाँले नेपालमा नयाँ संविधान जारी भएको र यसको कार्यान्वयनबाट नेपालीलाई समृद्ध बनाउने विश्वास व्यक्त गर्नुभयो। जापान र नेपालबीच घनिष्ठ सम्बन्ध रहेको प्रसङ्गमा उल्लेख गर्दै राजदूत ओगावाले नेपालको दोस्रो ठूलो सहर विराटनगरको विकासका लागि केही गरौँ भन्ने सोचाइरहेको जानकारी पनि दिनुभयो। विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले नेपाल र जापानबीच सांस्कृतिक सम्बन्ध पनि रहेको चर्चा गर्दै विराटनगरमा खानेपानीको समस्या रहेको र यो समस्यालाई समाधानका लागि जापान सरकारको सहयोग आवश्यक रहेको बताउनुभयो। सांसद डाक्टर नारायण खड्काले जापानले नेपालको विकासमा ठूलो साझेदारीको भूमिका निर्वाह गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। जापानमा क्रियाशील चितवनवासीहरूको संस्था चितवन समाज जापानको केन्द्रीय अधिवेशन यही अगस्त 12 तारिक शनिबार हुने भएको छ। दिनको ठिक 12 बजे सुरु हुने केन्द्रीय अधिवेशन टोकियोको सिनोकुबोमा रहेको नमस्ते गीत गजलको सभा हलमा सम्पन्न हुने केन्द्रीय उपाध्यक्ष राजन कुमार श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय अधिवेशनमा जापानमा रहेका चितवनवासीहरूको धेरै उपस्थिति रहने आकलन गरिएको आयोजकले जनाएको छ। अधिवेशनले चितवन समाज जापानको 2 वर्षको लागि नयाँ केन्द्रीय समिति चयन गर्नेछ। साथै वर्तमान कार्य समितिले 2 वर्षको अवधिमा गरेका कामहरू पनि सार्वजनिक गरिने र केन्द्रीय अध्यक्ष सरोज कँडेलले बताउनुभयो। साथै वर्तमान कार्य समितिले 2 वर्षको अवधिमा गरेका कामहरू पनि सार्वजनिक गरिने केन्द्रीय अध्यक्ष सरोज कँडेलले बताउनुभयो। अधिवेशनमा सहभागी हुनका लागि जापानमा रहेका चितवनवासीहरूले अगस्त 10 सम्म चितवन समाजको सदस्यता अनिवार्य रूपमा लिन अनुरोध गरिएको छ। सदस्यता शुल्क तथा नवीकरण शुल्क 1000 एन लाग्ने समाजले जनाएको छ, जसको लागि केन्द्रीय महासचिव छविलाल सापकोटा र केन्द्रीय कोषाध्यक्ष हरिचन्द्र पौडेललाई सम्पर्क गर्न समेत आग्रह गरिएको छ। नेपालको आर्थिक तथा भौतिक विकासमा प्रमुख साझेदार रहँदै आएको जापान सरकार र जापानी नागरिकले अब सोझै नेपालमा लगानी गर्न पाउने व्यवस्थाका लागि पहल सुरु गरिएको छ। जापानी लगानीकर्तालाई नेपालमा लगानी भित्र्याउने उद्देश्यले जापानका लागि नेपाली राजदूत प्रतिभा राणा र जापान एक्सटर्नल ट्रेड अर्गनाइजेसन जिट्रो प्रमुखबीच राजधानी टोकियोमा भएको भेटवार्तापछि उक्त पहल गरिएको हो। भेटवार्तामा विदेशमा जापानी लगानीकर्ता र व्यवसायलाई सहयोगी भूमिका निर्वाह गर्दै आएको जिट्रोले नेपालमा कार्यालय स्थापना मार्फत सहयोग पुर्याउने भन्दै दुवै पक्षबाट तत्काल गर्न सकिने कामका बारेमा छलफल भएको नेपाली दूतावासले जनाएको छ। नेपाली जनसम्पर्क समिति जापानका सभापति डिपी कँडेलमाथि हातपात भन्ने सञ्चार माध्यममा प्रकाशित समाचारमा कुनै सत्यता नरहेको उहाँले स्पष्ट पार्नुभएको छ। शनिबार एक विज्ञप्ति जारी गरी सभापति कँडेलले एक अनलाइन समाचारले आफूमाथि आक्रमण भएको समाचारको खण्डन गर्दै सामान्य छलफलका क्रममा भएको छलफलको विषयलाई गलत रूपमा समाचारको रूपमा सम्प्रेषण गरिएको आरोप लगाउनु भयो। शनिबार एक विज्ञप्ति प्रकाशित गरी उहाँले समाचारको खण्डन गर्दै आसन्न गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको अधिवेशन र नेपाल फेस्टिभलको तयारीमा जुटेको समेत जानकारी दिनुभयो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
भिजन नेपाल जापान गतिविधिमा व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब सन्दर्भ दोस्रो विश्वयुद्धको हिरोसीमामा खसालिएको आणविक बमको सन्दर्भ। दोस्रो विश्वयुद्धका बेला सन् 1945 को अगस्त 6 मा जापानको हिरोसीमामा अमेरिकाको आणविक बमको आक्रमणबाट भएको नरसंहारको आइतबार सो नगरमा विशेष समारोहको आयोजना गरी स्मरण गरिएको छ। हिरोसीमा नगरमा जम्मा भएका दशौं हजारको सङ्ख्याका नागरिकले सन् 1945 मा भएको सो आक्रमणको स्मरण गर्दै त्यस बम आक्रमणमा परी भएको नरसंहारमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। दोस्रो विश्वयुद्धका समयमा अमेरिकाबाट भएको त्यस हमलामा परी कम्तीमा पनि 1,40,000 नागरिकको ज्यान गएको थियो।
आणविक बमको विकिरणका कारण घटनास्थलमै ती नागरिकको ज्यान गएको थियो भने अरू कैयौँ घाइते भएका थिए। उनीहरूले निकै पछिसम्म पनि स्वास्थ्य र शारीरिक जटिलताको समस्या झेलेर बसेका थिए। यस समारोहमा हिरोसीमाका मेयर काजुमी मात्सुईले आणविक हतियारको प्रयोग प्रतिबन्ध सम्बन्धी सम्झौता जापान सरकारलाई महसुस गराएका छन्। सो समारोहलाई सम्बोधन गर्दै जापानी प्रधानमन्त्री सिन्जो आबेले आणविक हतियार रहित विश्व निर्माणका लागि जापानले गरिरहेको प्रयास संसारमा कुनै न कुनै दिन सार्थक हुने दावी गर्नुभयो। उहाँले विश्वमा बढ्दो मात्रामा देखिएका विभिन्न खाले हिंसाको अन्त्य गरी शान्ति स्थापनाका लागि संसारका मानिसहरूलाई हिरोसीमा नरसंहारले सन्देश दिन सकोस् भन्ने कामना पनि व्यक्त गर्नुभयो। नेपालमा करिब 8000 स्थानबाट रकम भुक्तानी गर्ने जापानको सिद्धार्थ रेमिटले नेपाली महिलाहरूको महान चाड हरितालिका तीजका अवसरमा विशेष छुट योजना ल्याएको छ। हालै सार्वजनिक गरिएको एक नयाँ योजना अनुसार अगस्त महिनाभर जापानबाट नेपाल पैसा पठाउनेहरूका लागि सेवा शुल्क नलाग्ने सिद्धार्थ रेमिटले जनाएको छ। जापानमै बसेर सिद्धार्थ ब्याङ्कको सेवा समेत प्रदान गर्दै आएको सिद्धार्थ रेमिट जापानले महिला दिदीबहिनीहरूको सम्मानमा नयाँ योजना ल्याएको जनाएको छ। यसैबीच सिद्धार्थ रेमिटले गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको सदस्यता कार्ड बनाएका ग्राहकहरूलाई सेवा शुल्क 50% छुट दिँदै आएको छ। भिजन नेपाल जापान गतिविधिमा अब खेल सन्दर्भ र खेल सन्दर्भमा फुटसलको गोर्खाली रनिङ कप फुटसल। गत आइतबार सम्पन्न दोस्रो गोर्खाली रनिङ कप फुटसलको उपाधि नेपाल युनाइटेड ब्रदर्सले हात पारेको छ। सनसाइन फुटसल क्लबलाई 7-0 को गोल अन्तरले हराउँदै युनाइटेडले उपाधिसँगै नगद 2,22,222 एन हात पार्यो भने उपविजेताले 1,11,111 पाए। त्यस्तै तेस्रो स्थानमा पुगेको कालभैरव फुटबल क्लबले नगद 55,555 एन हात पार्यो। तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा कालभैरवले हाइजिमा क्लबलाई 5-0 गोल अन्तरले स्तब्ध बनाएको थियो। प्रतियोगितामा व्यक्तिगत उपाधितर्फ बेस्ट डिफेन्स उपाधि Khemraj Limbu Sunshine club, high scorer, best player र बेस्ट किपर उपाधि विजेता नेपाल युनाइटेड्सका खेलाडीहरू क्रमशः सङ्गीत शाक्य, भीषण गौचन र सुशील शेरचनले नगदसहित पुरस्कार प्राप्त गरे। टोकियो ब्रदर्सको आयोजनामा भएको 5 एसआई फुटसल प्रतियोगितामा कुल 28 टिमको सहभागिता रहेको थियो। काभ्रे समाज जापानको आयोजनामा आगामी सेप्टेम्बर 17 तारिकका दिन टोकियोमा सर्वाधिक पुरस्कार राशिको काभ्रेली कप फुटसल प्रतियोगिता हुने भएको छ। हाजिओजी दाई माची खेल मैदानमा हुने प्रतियोगितामा जापानका करिब 2 दर्जन टिमको सहभागिता हुने आयोजक समितिका अखिल तामाङले जानकारी दिए। 30,000 एन प्रवेश शुल्क रहेको प्रतियोगितामा विजेताले 3 लाख एन, उपविजेताले 1,50,000 एन तथा तृतीय हुनेले 50,000 एन नगद पुरस्कार पाउनेछ। यस्तै प्रतियोगितामा उत्कृष्ट खेलाडी, उत्कृष्ट रक्षक, उत्कृष्ट गोलरक्षक तथा सर्वाधिक गोलकर्तालाई व्यक्तिगत पुरस्कार समेत प्रदान गरिने जनाइएको छ। भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख शीर्षक एकपटक पुनः। जापानको उम्मेदवारी टुङ्गियो, जापानी लगानीकर्ताका लागि सेमिनार। हिरोसीमा वियोगको 72 वर्ष, जापानी राजदूत खुसी। जापानी सिपको नेपालमा सदुपयोग, सिद्धार्थ रेमिटको विशेष छुट। कणेलको प्रष्टीकरण, ममाथि हातपात भएको छैन। चितवन समाजको अधिवेशन अगस्त 12 मा, गोर्खाली रनिङ कपको उपाधि नेपाल युनाइटेड ब्रदर्ससँग र काभ्रेली कप फुटसल हुने।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera, सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card, जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। सस्तो स्मार्टफोन सेवा, सिम पनि फोन पनि, मासिक शुल्क मात्र 1980 येन। अनलिमिटेड फ्री कल सुविधा भएको नयाँ अफर बजारमा, आजै सम्पर्क गर्नुहोस्, सेवा गर्ने मौका दिनुहोस्। New IT venture corporations, Shinokobun, Tokyo.
प्रमुख समाचार शीर्षकपछि हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।